नमस्कार, म अनिल कुमार कमान्डर पश्चिम बागलुङदेखि। आज म यहाँहरू समक्ष एउटा छोटो जानकारी लिएर आएको छु। आज मिति 2081 साउन महिनाको 29 गते नेपालको राजधानी काठमाडौँमा जहाँ राज्यले चाहिँ जनताप्रति उत्तरदायी भएन भने जनताले आन्दोलन गर्ने एउटा निश्चित ठाउँ तोकेको छ, जहाँ 5 दिन अगाडिदेखि दलितका लागि दलित अभियन्ता खगेन्द्र सुनारले जहाँ राज्यमा दलित खै भन्ने पर्चा टाँगेर धरना गरिरहनु भएको थियो र जुन धरना गरिरहेको ठाउँमा राज्यले कुनै पनि चासो नदेखाएपछि आज खगेन्द्र सुनारसहितको केही टोली संसद भवन अगाडि निषेधित क्षेत्र समक्ष पुग्दै गर्दा राज्यलाई खबर पुर्याउन त्यहाँ धकधक्याउन त्यहाँ जाँदै गर्दा जुन राज्यको तर्फबाट कुनै सम्बोधन नभई एकाएक प्रहरीले आएर खगेन्द्र सुनारलाई आन्दोलन गरिरहेको ठाउँबाट गिरफ्तार गरिरहेको छ। यो खगेन्द्र सुनारलाई मात्रै गिरफ्तार गरिएको होइन कि यो गिरफ्तार सिङ्गो 90 लाख दलित समुदायको आवाजलाई चाहिँ गिरफ्तार गरिएको छ। त्यसकारण राज्यले एउटा कस्तो चरित्र देखाएको छ भने 21औँ शताब्दीमा आएर पनि नेपालमा राज्यले चाहिँ समानता चाहेको छैन, राज्यले चाहिँ अझै पनि उपेक्षा गर्न चाहिरहेको छ भन्ने जुन चरित्र देखाएको छ, यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र खगेन्द्र सुनारलाई दिउँसो 3 बजे प्रहरीले गिरफ्तार गरेको छ। अहिले करिब 6 बज्दासम्म पनि खगेन्द्र सुनारलाई छुटाउने कुनै अवस्था देखिएको छैन, छुट्ने अवस्था देखिएको छैन। तसर्थ पनि अझै पनि 24 घन्टाभित्र यदि यो राज्य सत्ताले खगेन्द्र सुनारलाई बन्धक बनाउने हो भने म चुप नरहने र म जस्ता हजारौँ युवाहरू चुप नरहने अवस्था छ। राज्यलाई म एउटा के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भने अहिलेसम्म सुतिरहेका सहिरहेका राज्यले एक दिन हामीलाई यो आफै यो समानताको व्यवहार गर्छ भनेर पर्खेका दलित समुदाय साँच्चीकै हिमाल पहाड र तराईबाट उठे भने के राज्यले यो थेग्न सक्छ? के राज्यले यो नियन्त्रण गर्न सक्छ? र राज्यले ठुलो मूल्य चुकाउन पर्ने अवस्था रहन्छ। तसर्थ खगेन्द्र सुनारलाई बिना शर्त खगेन्द्र सुनारले उल्लेख गरेका र माग गरेका मागलाई सम्बोधन गरी र खगेन्द्र सुनारलाई चाहिँ छिटोभन्दा छिटो रिहा गर्न पनि म अनुरोध गर्न चाहन्छु। यदि यो भएन भने भोलि हजारौँ युवाहरू राजधानी र देशका विभिन्न ठाउँबाट उठेर राज्य विरुद्ध लड्न आँटे भने राज्यले चाहिँ कल्पना गर्न नसकेको र राज्यले चाहिँ एउटा नसोचेको घटनाहरू घट्न सक्छन् र छिटोभन्दा छिटो राज्य पक्ष र सरकार पक्षले यो विषयमा केन्द्रित रहेर खगेन्द्र सुनारको मागलाई र खगेन्द्र सुनारको माग मात्र नभएर सिङ्गो 90 लाख दलितको यो मागलाई छिटोभन्दा छिटो सम्बोधन गरेन भने कुनै पनि आन्दोलन अगाडि बढ्ने राज्यलाई यो चेतावनी दिन चाहन्छु। हस्त नमस्ते।